आज चाहिँ यो ल आज चाहिँ अलिकति थोरै यो के भन्छ पालुङको साग मिसाएर चाहिँ थोरै सुप लाउँछु अनि अलिकति फ्राई पनि खान्छु। सुँगुरको मासु आज पोर्क बेली बनाउँदैछु। उतापट्टि पोर्क बेली पाक्दैछ मजाको च्याप्पै भएको बोसो मजाले यसरी खर्याएपछि चाहिँ अनि यसैको बोसोमा के त्यो साग लगाइदिन्छु। चुवाक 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 मसला यसरी मजा डढेपछि त सुप पनि मिठो हुन्छ कि यसको चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। ल अब चाहिँ एकैचोटि खानु पनि ट्याक्टुक ट्याक्टुक भयो मेरो मारेर पठाइदिएको। के कचर भन्नु आएन, लप्सीको अचार झुकेर चाहिँ मिठो खालको पर्छ क्या धनियाँ, त्यहाँबाट माथि पनि धनियाँ सर्टै छर्दै। अब यो झ्याप्की झ्याप यसरी खाँदा कम्ती मिठो हुन्छ त यो मासु। ओहो ल है। अनि यसको बोसोमा चाहिँ फ्याल्दिनँ यसको तेल चाहिँ म ल, किन तेल चाहिँ म थोरै लाउँछु, यसैको बोसो पनि आएको हो अन्त साग पनि लाउनुपर्छ नि त। ल अब चाहिँ फाइनली खाने ठाउँमा भेट गर्नु। हेलो हजुरहरू नमस्ते, सम्पूर्णलाई सम्पूर्ण नमस्ते। आज चाहिँ पोर्क बेली बनाएको ट्वाक्क परेर लसुन ससुन अदुवा र जिरा टङ्ग पिसेर मजाले मजाले खर्याएर बनाएको। अनि साथमा चाहिँ किन मेरो आँखा चिलाउँछ, साथमा चाहिँ मैले यो के भन्छ यहाँ पनि सुँगुरको मासु रहेछ, सुँगुर मासु राखेर स्पिनरको साग ल पालुङको साग पनि लगाएर झोलाएर बनाएको मिठो मिठो लाग्छ। ल चम्ची डुबाइ पो हाल्यो मेरो मारेको अचार पो बनाएर खाने भने त बिर्सेछु। ल यो अचारमा धुइँदै ए के अरे यो धुइँदै गरेर ल्याउँछु है म ल, किनभने बिग्रिन्छ नि त्यो अचारहरू पानी यताउता चलाएर बिर्सेछु क्या, सब्जी चलाइदिइहालेँ। ल यो चाहिँ मेरो मारेर पठाइदिएको लप्सीको अचार है। कहीँ कहीँ सुकुटीको अचार सक्यो थोरै छ किटमा अघि 8-9 किलो त स्वाट्टै सक्यो। अब यतातिर लाग्यो है, मजाले प्याकिङ गरेर पठाएछ। मैले अघि यसो खोलेर हेरेँ क्या, किनभने यो अचारहरू चाहिँ हामीले मजाले आफूले ध्यानपूर्वक चलायौँ भने चाहिँ लामो टिक्छ नि त। अब जे पाइ त्यही चलाएर हुत्तो हुत्तो हाल्यो भने त सकिगयो नि त। त्यही भएर चाहिँ मैले चम्ची चाहिँ यसो पखालेर लिएर आएको ल। ल अझै छ, अस्ति त अलिक ठुल्ठुलो डब्बामा थियो, यो चाहिँ अब सानो सानो डब्बामा छ। यो चाहिँ लप्सीको अचार है। ल ल भक्कु खायो। ओ ओ ओ यता नझर्नुहोस् न, तपाईँ यता बस्नुहोस् न, यो भातको सिटाहरू पस्नुहुन्छ कि हुँदैन थाहा छैन फेरि यो पनि है बिग्रिजान्छ क्या चाँडै। ल यस्तो मिठो चाहिँ मेरो मारेले पठाइदिएको लप्सीको अचार पनि। अब चाहिँ भयो थोरै खायो भने चाहिँ कान्छीले बेसरी मन पराएको यो अचार त, पिरो पिरो टक्क गुलियो गुलियो। यता चाहिँ दही छ, यहाँ सुकेको खुर्सानी। ल अब चाहिँ खान थालेँ ल। यो मिठो लाग्छ पालुङ्गोमा, यो सुँगुरको बोसो है यो चाहिँ, यसैको पेलाको। ल साग मासु ल सबै अब खाएँ ल त। अब दिन थाल्यो। अचार पुन्टे कसरी कति मिठो कि मारेर बनाएको अचार। ल त चुवाक, किन सुँगुरको बोसो भएर अनि यसको अदुवा लसुनको मसला पनि डढेको छ नि त अलिअलि ब्राउन, त्योमा साग लगाएर झोल लाउँदा त दामी। कुरकुरे।
हरहरी बास्ना क्या धनियाँको। कतिले कति बोलेर खाएको नबोली खायो भने त आज नबोली है छैन। मारेको हामीलाई हातलाई त चुम्मा नै गर्नुपर्ने हो। यो साग कस्तो मिठो हुन्छ क्या उसमा, सुँगुरको मासुको बोसोमा। भुटेकोमा भिन्नै स्वाद है, झोल लगाएकोमा भिन्नै स्वाद, त्यही पनि सागमा। कति स्वादिष्ट भयो होला त। ल।
भक्कु खाएँ यसपालि यो पनि, यो अचार पनि। मिठो क्या मासु। कता पोखिँदैछ क्या, मजाले ड्राई भएछ। सुप पनि बडा खाने भने फेरि। तेलमा बनाएको भए पालुङको साग त्यति साह्रो सुप मिठो हुँदैन थियो होला। यो सुँगुरको मसला ससला पनि भयो, त्यसको बोसो पनि भयो नि त, बब्बाल मिठो भयो क्या। यसमा धनियाँ राम्रो परेछ हौ। यो मासु कस्तो हरियो बास्ना आएको धनियाँको।
बडो मिठो ल, मिठो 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 मिठो। अब एउटा खानु त बोसो न्याक्क भयो क्या, तर मिठो खालको छ मासु। ल, एक गिलास फ्रेस जुस। अब चाहिँ खानु भ्याउँदिनँ म अहिले, किन जुठार त खान्छु। यो पनि मलाई एकदम मनपर्छ क्या यो रातो पप्रिका चाहिँ। ल, तपाईँसँग बिदा हुन्छ। ल, मजाले मिठो गरेर आयो। मैले अघि नै भने यो सागमा चाहिँ यसको बोसो, यसको मसलाहरू थियो नि त, मसला त हाम्रोमा त के हुन्छ, अदुवा लसुन जिरा मात्रै त हो, त्यसको रस थियो, मसला थियो, त्यसमा बोसो स्वाट्ट लगाइदिएको, दामी भएछ। तपाईँसँग बिदा हुन्छ ल साथी हो त। ल, बाई बाई, थाउजन्ड माया, बाई।